कास्की प्रहरीले 1.25 करोडका गरगहनासहित दुई जनालाई शुक्रबार पक्राउ गरेको छ। पोखराबाट बुटोलतर्फ जाँदै गरेको माइक्रोबस चेक जाँच गर्ने क्रममा पोखरा 22 पुन्दी भुन्दीबाट कुलदीप सिंह र रामबहादुर विकलाई नियन्त्रणमा लिएको हो। सिंह र विक दुवैलाई शनिबार पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको छ। भारतको पन्जाबका 49 वर्षीय सिंह र रूपन्देहीका 47 वर्षीय विकको फेसबुक मार्फत चिनजान भएको प्रहरीले जनाएको छ। शुक्रबारको बजार मूल्य अनुसार सुनसहितका पत्थरको मूल्य 1,30,41,008 रुपैयाँ पर्ने देखिन्छ। प्रहरीले उनीहरूको साथबाट सुनका ढिक्का, 2 तोला सिक्री, 29 थान औठी, 57वटा जुली, 324 थान मगलसूत्र, 17 थान लकेट, 99 थान सहित 82 तोला 16 लाल सुन र पत्थर फेला पारेको छ। पक्राउ परेका दुवैलाई उक्त सामान सहित आवश्यक कारबाही र अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग पठाइने कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलीले बताउनुभयो। कुलदीपको पछिल्लो समय भारतका विभिन्न ठाउँमा सुनका गरगहना बेच्दै हिँड्ने गरेकोमा पछिल्लो समय नेपालमा पनि बेच्ने योजना बनाएको अनुसन्धानका क्रममा खुलेको छ। असार 4 गते विकलाई साथमा लिएर पोखरा आएका सिंहले यहाँ पनि सुन बेच्न खोजेको थियो। सुन बिक्री भए बापत केही रकम लिने शर्तमा विक बुटोलबाट पोखरा आएको खुलेको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ।